मुलुक संघीय संरचनामा अघि बढेसँगै देशका संरचनागत व्यवस्थामा पनि आमूल परिवर्तन गर्ने र जनताका दैनिक चासो र गुनासालाई सम्बोधन गर्दै राज्यले प्रदान गर्ने सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउने अभियानका साथ वर्तमान सरकार लागि परेको छ। सबैजसो आम जनतासँग प्रत्यक्ष रूपमा ठोकिने तथा यदाकदा सेवा प्रवाह सम्बन्धमा गुनासो आउने गरेको भूमि प्रशासन क्षेत्रको सुधारको लागि सरकार लागि परेको छ। सोही अनुरूप मालपोत कार्यालयहरूको पूर्वाधार विकास तथा कर्मचारीलाई अभिमुखीकरण लगायत तालिम प्रदान गरी सेवा प्रवाहलाई गुणस्तर तथा छिटो छरितो बनाई मालपोत कार्यालयहरूलाई नमुना कार्यालयको रूपमा विकास गर्ने कार्य भइरहेको छ। विगतलाई हेर्ने हो भने मालपोत कार्यालयहरूमा सेवाग्राहीले हरेक कार्यको लागि फरक फरक फाँटमा जानुपर्ने अवस्था थियो। जग्गाको कारोबारको लागि तयार गर्नुपर्ने लिखत सेवाग्राही मैत्री नभएको कारणले तेस्रो पक्षको सहयोग लिनुपर्ने अवस्था थियो। चुस्त दुरुस्त अभिलेख नभएका कारण मोठ भिडाउने लगायतका कार्य गर्न ढिला भई सेवाग्राहीलाई असहज महसुस भएको थियो। यी सबै समस्या र अस्तव्यस्तताले ग्रस्त मध्येको एक मालपोत कार्यालय कलंकी पनि थियो। यस कार्यालयमा सेवा प्रवाह सहित भौतिक पूर्वाधार समेतमा व्यापक सुधार गरिएको छ, जसबाट आम जनताका गुनासाहरू न्यूनीकरण हुने अपेक्षा गरिएको छ। यस कार्यालयमा सेवाग्राहीका निमित्त एउटा सहायता कक्ष रहेको छ, जहाँबाट सेवाग्राहीले आफ्नो कामसँग सम्बन्धित विषयमा सजिलैसँग जानकारी पाउने र सो कार्यको लागि संलग्न कागजात पुगे नपुगेको जानकारी लिन सक्नेछन्। सेवाग्राहीले एउटै कार्यको लागि धेरै फाँटहरूमा जानु नपर्ने गरी कम्प्युटर प्रविष्टि, मोठ भिडाउने, रजिस्ट्रेसन तथा जग्गाधनी दर्ता प्रमाण पूर्जा प्रिन्ट लगायतका सबै कार्य एउटै कोठाबाट सम्पन्न हुने गरी सिंगल विन्डो सर्भिसको व्यवस्था भएको छ। फाँटहरूमा ओपन अफिस सिस्टम अवलम्बन गरिएको छ, जसमा कार्यकक्ष सबैले देख्ने किसिमको पारदर्शी बनाइएको छ। कार्यकक्षहरूमा कर्मचारीले के र कसको काम गरिरहेका छन् भनी सेवाग्राहीले थाहा पाउने व्यवस्था मिलाइएको छ। हरेक कार्यकक्षमा आईपी क्यामेरा जडान गरी कार्यालय, विभाग तथा मन्त्रालयबाट सिधै अनुगमन गर्न सकिने व्यवस्था भएको छ, जसले कार्यालयसँग सम्बन्धित जनगुनासाहरू जस्तै अनियमितता, ढिला सुस्ती तथा गैरकानूनी क्रियाकलापको नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। कार्यालयलाई पूर्ण रूपमा नगदरहित बनाइएको छ। हरेक कारोबार बैंकिङ प्रणाली मार्फत गर्ने गरिएको छ। कार्यालयको भूइँतला अपाङ्ग मैत्री बनाइएको छ। साथै कार्यालयमा स्तनपान कक्षको समेत व्यवस्था मिलाइएको छ। जग्गा प्रशासन सम्बन्धी सेवा सूचना प्रविधिको माध्यमबाट प्रदान गरी सेवा प्रवाहलाई सहज, छरितो, पारदर्शी र विश्वसनीय बनाउन कलंकी मालपोत कार्यालय लगायत 66वटा कार्यालयहरूमा अनलाइन प्रणाली प्रयोगमा ल्याइएको छ। मोठ श्रेष्ठताको स्क्यानिङ गरी अभिलेख चुस्त दुरुस्त राख्ने कार्य भएको छ। देशभर कसैको नाममा रहेको जग्गाको विवरण एकै क्लिकमा थाहा पाउने व्यवस्था भएको छ। जग्गाधनीको औंठा छाप, फोटो तथा दस्तखत प्रणालीबाटै लिने तथा किनबेचको समयमा प्रमाणीकरण गरिने व्यवस्थाले आफ्नो स्वामित्वसँग सम्बन्धित विषयमा जग्गाधनी ढुक्क हुने अवस्था रहेको छ। अनलाइन प्रणालीको प्रयोगसँगै सेवाग्राहीले अब जग्गा लेनदेन गर्दा कसैको सहयोग लिन आवश्यक पर्ने छैन। कुनै पनि मालपोत कार्यालयको वेबसाइट वा विभागको वेबसाइट www.dolma.gov.np बाट जग्गा कारोबार सम्बन्धी प्रक्रिया लगायत राजस्व विवरण प्राप्त गर्न सकिन्छ। घर जग्गाको हक हस्तान्तरण सम्बन्धी कार्यको लागि तपाई आफै लिखत तयार गर्न सक्नुहुन्छ। public.dolma.gov.np बाट सेवाग्राहीले जग्गा कारोबार सम्बन्धी विवरण अनलाइन कम्प्युटरमा इन्ट्री गरी लिखत प्रिन्ट गर्न सक्नेछन्। सबमिसन नम्बर सहितको लिखतका साथ कार्यालयमा उपस्थित भई घर जग्गाको हक हस्तान्तरण सम्बन्धी कार्य सम्पादन गर्न सक्नेछन्। यसैगरी थप मालपोत कार्यालयहरूमा समेत यी सुधारका कार्यहरू थालनी गरिएको छ। मालपोत कार्यालय कलंकीको अलावा मालपोत कार्यालय साँखु, इलाम र पाँचथरमा समेत पूर्वाधार लगायतका सुधारका कार्यहरू अगाडि बढिरहेको छ र यी सुधारका प्रयासलाई निरन्तरता दिई थप मालपोत कार्यालयहरूमा विस्तार गर्दै लैजाने नीति विभागले लिएको छ। यी सबै सुधार कार्यलाई निरन्तरता दिई थप प्रभावकारी बनाउन सम्बन्धित सबैको सुझावको आवश्यकता रहेको छ र सोको लागि कार्यालय हार्दिक अनुरोध गर्दछ।